मामा हरायो भने टेन्सन भयो यहाँ मामालाई फेरि। कता मामा? पूर्व
डाइरेक्सनलेस यतातिर जस्तो लाग्छ मलाई।
यता हो क्या, पूर्व यता हो क्या?
यहाँ हो।
पुरै छिङछाङ छुङछुङ होटल, छ्याङ छुङ छुङ छ्याङ रहेछ यहाँ। साथीहरू स्वागत छ। आज भने हामी बसन्तपुर जाँदैछौँ। मामा हुनुहुन्छ साथमा। अब यतातिर चाहिँ झिलिमिली हुन्छ कि बवाल हुन्छ। सिटी भनेको सिटी हुन्छ है मामा, सिटी भनेको खतरा सिटी हो क्या। हिजो पशुपति गएको, पशुपति त फेरि यस्तो बत्ती छैन। ल साथीहरू, हामी चाहिँ यति बेला बसन्तपुर आइपुगेका छौँ। कस्तो लागिरह मामा?
पहिलाभन्दा चाहिँ अलिक फरक भएछ भन्छ। पहिला पुरानो संरचनाहरू थियो, अहिले नयाँ बनाएको त्यो अब बालेनले होला यो ढुङ्गाहरू छापे रहेछ।
अहिले पुरै नयाँ बनायो है, बाटो पनि बनाएको देख। अस्ति भर्खर नि आएको थिएँ।
पहिला अलि यस्तो ढुङ्गाहरू थिएन। यो चाहिँ लगभग म चाहिँ धेरै वर्ष, 6-7 वर्ष अगाडि भनौँ,
कति वर्ष अगाडि आउनुभएको थियो? ए 6-7 वर्ष भनेपछि त म भर्खर काठमाडौँ छिरेको बेलातिर रहेछ।
त्यतिखेर चाहिँ अलि यो उसहरू थियो कि यस्तो उस थिएन कि अब संरचनाहरू अलि
के मामा यस्तो एडभान्स चाहिँ थिएन
इँटा इँटाको अलि पुरानो पुरानो संरचना थियो। भूमि पनि अलि राम्रो भएछ, भूमिमा नि उस छापेछ नि, ढुङ्गाहरू छापेको रहेछ।
अहिले त राम्रो भयो।
अब उता बन्दै रहेछ। ल ठिक छ।
अनि दरबारभित्र जानुभएको छैन?
दरबारभित्र पहिले गएको, दरबारभित्र चाहिँ म भुइँचालो नजाँदै गएको हो। अहिले त अब
त्यहाँ त फेरि भिडियो नि खिच्न पाइन्न।
त्यतिखेर म्युजियम थियो, सङ्ग्रहालय थियो त्यतिखेर गएको।
अहिले पनि म्युजियमै छ, अहिले पनि त्यही छ मामा, म्युजियमै छ अहिले पनि।
अहिले चाहिँ के छ?
अनि अरू भन्नुहोस् के छ नयाँ नौलो, कस्तो भयो आजको दिन तपाईँको?
आजको दिन ठिकै भयो भन्छ, बवाल भयो।
बवाल भयो।
भान्जासँग घुम्नु पाएको त्योभन्दा राम्रो भनेको, राम्रो लक्की दिन भनेको के हुन्थ्यो र भन्छ, यही हो।
कुन छ र क्या, त्यही त। अनि भाइलाई के छ अब?
भान्जासँग घुम्यो, खायो, डुल्यो।
लगभग धेरै पछि आएँ बसन्तपुर।
यो त हिँड्दै हिँड्दैन, हामी चाहिँ हिँडिन्छ।
म त अब यस्तो हुन्छ क्या, एक्लै बरु रुममा केही ग्राफिक डिजाइन यताउति गरेँ बसेँ होइन, तर बाहिर हिँड्दा अब साथी भए पो ल जाऊँ भन्थ्यो, मामाले एक्लै फिल हुन्छ मलाई भन्नुभएको थियो नि, त्यस्तो हुन्छ क्या।
आज चाहिँ पुरै मान्छेहरू गइसक्यो।
त्यो साथी भयो भने साथीले जाऊँ भन्यो भने जाने हो, अनि जोपाइसँग जाने कुरो पनि भएन नि।
जाऊँ भन्ने हुन्छ। अब हिँड्न पनि अब एक्लै हिँड्न र साथीसँग हिँड्न।
के छ त अरू भन्नु न, कस्तो लागिरहेको अब यता? यता अगाडि छ ठ्याक्क दरबार, बसन्तपुर दरबार।
दरबार, बसन्तपुर दरबार, यो यसो होइन, यो पहिलाको पुरानो पुरानो सङ्ग्रहालय भाषामा चहल पहल पनि ठिकै छ।
ए पुराना पुराना राजाहरू बसेको सङ्ग्रहालय हो क्या।
नाइटमा
आज त अलिक थोरै रहेछ कि, अलिक कम रहेछ।
आज बिदाको दिन पनि होइन नि त, त्यही भएर होला।
होइन, बेलुकातिर चाहिँ प्रायः मान्छे हुन्थ्यन् कि रे, आज खै के भयो। अस्ति त हामी कुमारीवाला थियो कि मेरो भिडियो अस्तिको।
त्यो यस्तो विशेष ओकेजनहरूमा चाहिँ भिड हुने होला नि त।
होइन, भिडभाड त भइरहेको छ दिउँसो।
यो लगभग 24 घन्टा भिडभाड हुने एकदम।
टुरिस्ट डेस्टिनेसन हो नि त्यो त।
काठमाडौँको मुटु मुटु
धड्कन यहाँ चाहिँ
पहिला राजाहरूको वासस्थान भन्ने
यहाँभित्र चाहिँ कुमारी बस्ने रहेछ कि।
कुमारी घर।
कुमारी घर रहेछ क्या। ए लाइट त फ्ल्यास छ। हातै दुख्छ है यसरी त। अब रात्रिकालीन दृश्य देखाउँदैछु तपाईँहरूलाई।
रात्रिकालीन अवस्था
यस्तो बसन्तपुर रातिमा चाहिँ यस्तो हुन्छ।
नयाँ बनाएको छ यार।
कुन चाहिँ? ए यो होइन, यो हनुमान के भन्छ यो तिमीलाई?
कुन कुन
त्यो हनुमान ढोका होइन, अलिक अगाडिपट्टिमा
हनुमान ढोका अलि अगाडि।
त्यहाँ गएर हामी नयाँ
त्यो मूर्ति जस्तोको
सम्झना।
कालीको मूर्ति होइन,
उसको
मस्त यार मूर्ति माथि छ नि,
काले भन्दा नि भैरव हो मामा, भैरव।
जाने मामा, माथि जाने हो, माथि जा ल जाऊँ न त, हिँड्नु।
त्यहाँ गएर एकछिन बसौँ न सर, बस भन्नु त भैरवतिर।
माथि गएर बस्ने कुरो भयो यहाँ चाहिँ।
ल विक्रम अगाडि जाऊ, भान्जाले पछाडिबाट सर हानिदिन्छ।
ल मामा र भाइ सर मन्दिरमा जाँदै गरेको दृश्य हो यो चाहिँ। अब म पनि हिँड्छु, तर अब यस्तो यतातिर चाहिँ यस्तो छ दृश्य।
आज चाहिँ हामी बसन्तपुरको रात्रिकालीन दृश्य हेरिरहेका छौँ।
Night view.
यो ठाउँ भनेको नेपालले धेरै
तर पिस छ नि मामा यहाँ है, उता भन्दा के
इतिहासहरू लेखेको ठाउँ हो कि होइन। भण्डारकाल पर्व, कोट पर्व भएको ठाउँहरू होइन यो भनेको राजनीतिको केन्द्रबिन्दु भनौँ न, पहिलाको पुरानो ठाउँहरू।
धेरै चाहिँ यहाँ चाहिँ संस्कृतिहरू चाहिँ जोगाउने ठाउँ हो। यो चाहिँ अब
पुरानो ठाउँको चाहिँ
अहिले चाहिँ संस्कृतिको संरक्षण चाहिँ यहाँ हुन्छ कि बढी।
यहाँभित्र के खाएर
नेपालको पहिलाको मुटु भनौँ न, प्रशासनिक केन्द्र अहिले सिंहदरबार जस्तै।
पहिलाको प्रशासन यहीँदेखि हुन्थ्यो, कारबार जे पनि हुन्थ्यो यी सबै यहीँदेखि हुन्थ्यो।
सबै राजाहरूले गर्ने अब राणाहरूले।
कालभैरवको दर्शन गर्नु होला साथीहरू। चाहिँ दरबार मार्ग त्यो त दरबार पनि भेटाइ लगिन्छ।
होइन कि जेरीको रोटी घर के
दरबार उसमा त दरबारमा
जुनकिरी हो क्या?
दरबार रोटी
नारायणहिटी त म 4-5 चोटि चाहिँ गएको छु। छुट्टी भएको बेलामा यसो बजारतिर हिँड्थ्यो।
हेर्न तामाको भाँडाहरू।
नारायण हेटी गएको छैन यार मामाले, गएको छैन भित्र जाँदा।
नारायणहिटी चाहिँ म जति पनि गएको छु
मामा तामाको भाँडा होइन यो मामा?
के अरे उयसो टाइम हुन्छ कि हजुर टोपी मिलाउनेहरू भनेर यताउति भनेर मलाई त्यहाँ हाम्रो सर
नाइट लाइफ।
पहिला पहिला हाम्रो त्यो के अरे मामा सुनौलमा बजार लाग्दा त्यो बजार लाइनमा क्या यस्तो हुन्थ्यो बाटो बाटो।
त्यस्तै झ्याउ
तर रमाइलो चाहिँ रमाइलो हुन्थ्यो नि मामा है त्यतिखेर।
त्यतिखेर रमाइलो हुन्थ्यो।
आइतबार चाहिँ मस्त के।
अहिले पनि रमाइलो भएको होला भन्छ, उमेर अनुसार हो कि रमाइलो नरमाइलो
होइन कि, तर त्यो बाटोमा हुँदाखेरि चाहिँ राम्रो थियो कि।
होइन अहिले रमाइलो छैन पहिला जस्तो रमाइलो छैन कि अहिले। पहिला अब त्यहाँ कस्तो थियो क्या,
हामी चाहिँ यति बेला असन बजारमा छौँ, देख्न सक्नुहुन्छ यताको लोकल मार्केटहरू। स्याङ चुङ चुङ छ्याङ रहेछ यहाँ, स्याङ चुङ चुङ च्याङ। यता नि चाइनिज पुरै सिङछ्याङ छुङ छुङ hotel. Happy merry new year.
पनि भयो आज पनि भयो।
हिजो पनि 10 किलोमिटर हिँड्ने, आज फेरि कति किलोमिटर।
आज कति लगायो, आज 12-13 किलोमिटर हिँड्ने होला।
आज
यहाँ चाहिँ अब पुरानो जमानाको रिक्सा ठ्याक्कै हाम्रो घरतिर हुन्थ्यो।
रिक्सा।
ल
हातले बनाएको
ठमेल ठमेल ठमेल।
ल मामा आयो, ल कोरियन आयो ल।
ल कोरियन मामा हेर्ने, कोरियन के लेखेछ मामा?
ए ह्याङपोक भन्ने के रेस्टुरेन्टको नाम
के लेखे मामा त्यो?
हाम्रो कोक्टाङ त्यो रेस्टुरेन्ट हो यो।
ओहो माथि पनि रहेछ है कोरियन रेस्टुरेन्ट। कोरियन तल चाहिँ दामी।
सिक्ताङ भनेको रेस्टुरेन्ट
ओ टुरिस्टहरू देख्न सक्नुहुन्छ।
हाम्रो
ओ मामा हेर्नु त के के हो नि यिनीहरू, ह्यान्डिक्राफ्टहरू।
ह्यान्डिक्राफ्टहरू हो यो। टुरिस्टहरूलाई
500मा है मामा?
पस्मिना पस्मिनाको रुमाल छ यो।
पस्मिना हो। ए हामी चाहिँ यतातिर छौँ अहिले। हामी ठमेल घुम्दैछौँ, हराएर एकछिन त हिजोको भएन होइन मामा?
अहिले चाहिँ हामी दरबारमा हिँड्छौँ।
अहिले चाहिँ मेन बाटो हिँडिरहेछौँ। पेन्टिङहरू देख्न सक्नुहुन्छ, दामी नै दामी हो। यतातिर चाहिँ वाल रेडिमेड गहनाहरू देख्न सकिन्छ। ट्याक्क ठमेल है यो साथीहरू,
यही होला कि त्यो यसरी भएको जस्तो देखिन्छ।
यही होला
सबै हेर्नु न फोटो खिच्नु।
विदेशीहरू टुरिस्टहरू दिन्छन् किन नदिने। ठमेल नाइट लाइफ देख सकते हैं आप लोग, इधर बहुत अच्छा लगता है। हम इंडिया से आए हैं, हम देख सकते हैं उधर टूरिस्ट लोग भी आए हैं। क्या देख्न सक्नुहुन्छ टुरिस्टहरू किनेको चाहिँ ठमेल हो ठमेल।
के के लाखाएर नेपाली वर्दी, यहाँ ब्रिटिस आर्मीको टाई के अलि भयो
ट्याक्क
इन्डियन आर्मीको उसो टाई हो।
इन्डियनको।
होइन तिनीहरू त उसो हो कि युरोपियन
चुरोट तान्दै हिँड्दा
होइन यस्तै उता फेरि विदेशीहरूले चाहिँ नेपालमा यो नराम्रो चुरोटहरू गाँजाहरू खान आउँदो रहेछ क्या।
हो त्यस्तै मात्रै हुन्छ।
धेरै निकोटिनको हुन्छ नि त नेपालको। हामी चाहिँ यति बेला ठमेल छौँ,
एक दिन मात्र होला हामी
ठमेल बजारमा यसो घुमिरहेछौँ, नाइट लाइफ एक्सप्लोर।
आफ्नो देशमा हामी सँगै केही भएन होइन, तर हामी भोलि पर्सि विदेशतिर गएन हामी नि त्यस्तो अर्को अर्को देशको के के हेर्दै हिँडिन्छ कि। ओहो मामा
ए त्यो त त्यही त हो नि मामा, धन्न लोट्नु भएन। यहाँ मामा हरायो भने टेन्सन भयो यहाँ मामालाई फेरि। कता मामा पूर्व
डाइरेक्सनलेस यतातिर जस्तो लाग्छ मलाई।
यता हो क्या, पूर्व यता हो क्या।
डाइरेक्सन लेस भयो यार भान्जा, कहाँ कहाँ डुलायो डुलायो यार।
ए डुल्नु भने चाहिँ अब अन्डा धुन्दा डुल्यो नि त, डुल्दाखेरि
यता हामी यताबाट चक्रपथ, चक्रपथ यहाँनिर डुल्यो हामी। चक्रपथ यताउति ए लन्च।
यो लैनचौर हो क्या मामा यो?
अब त चिन्नु भयो मामाले।
दरबार मार्ग ए यहाँ हो,
चिन्नु भयो क्या? लैनचौर भन्छ कि यसलाई चाहिँ।
हामी ठ्याक्कै अब गङ्गोको चोकदेखि त्यो
यता हो नि अनामगंगा बल्ल होइन
यता मामा यता।
यता अब अगाडि हामी चाहिँ के भयो भन्दाखेरि तपाईँ त्यो गङ्गोको चोक आयो नि, त्यहाँदेखि बस्ती नै दिन्छ,
यता।
होइन यस्तो भएको कि मान्छे मामा के भयो भन्दाखेरि हामी घुम्ने भन्ने होइन, अनि म्याप बिना म्यापको हिँड्ने हो।
त्यही बस्ती हो कि त्यो अघि त हामी
गइ गइ त हामी त बहुत कहाँ आइयो त
गइ गइ त हिँड्यो हिँड्यो, कहाँ पुग्यो पुग्यो थाहा छैन, हिँड्यो।
दरबार मार्ग भनेपछि त नारायण यहाँनिर हो नि त।
दरबार मार्ग अलि अगाडि यता।
नानी चाहिँ अगाडि
यो चाहिँ लैनचौर हो के साथीहरू, कहाँ भन्नु होला लैनचौर नेपाल स्काउट के।
अगाडि भित्र नारायण ए
त्यहाँ पनि एकदम धाँधली भइरहेको थियो नि। हामी चाहिँ अब यता अब ठ्याक्क दरबार मार्गतिर जाने क्रममा छौँ। मामा चाहिँ एकदम हरायो भने टेन्सनमा मामाले एकदम टेन्सनमा दुईजना।
यस्तरी आएको नि, यसरी गइरहेको जस्तो लाग्थ्यो, अहिले यता पल्टिरहेको छ। फेरि यतातिर त म एकदम डाइरेक्सन आज ल भयो।
हामी चाहिँ यति बेला नारायणहिटी दरबार अगाडि छौँ, देख्न सक्नुहुन्छ बाहिर ट्याक्क
जस्तो लाग्थ्यो कि अहिले भर्खर अहिले फेरि माथिबाट तलतिर आएको रहेछ।
होइन, माथिल्लोबाट तलतिर भयो। अब
माथिबाट तलतिर आयो के मामा यहाँ खतरा कन्फ्युज हुनुभयो है।
अब त लाग्दै लाग्दै नानी
डाइरेक्सन अलिकति
हामी अब नेपालको सिङ्गापुरमा आएको हौँ।
नेपालको
नेपालको सिङ्गापुर
ल ल ल, अब रोड क्रस गरिदिइहालौँ, गर्ने पर्छ कि जसरी।
ए नेपालको एकदम डेभलप ठाउँ भन्छ यसलाई चाहिँ, नेपालको सिङ्गापुर हो साथीहरू यो। अब यहाँ चाहिँ हामी यस्तो त हो ब्रो,
यहाँबाट तल बल्ल
मामाले बल्ल डाइरेक्सन थाहा पाउनु भयो। दरबारमा आएको छौँ हामी चाहिँ यति बेला। अहिले चाहिँ अब विन्टर भएर नि होला खासै चहलपहल चाहिँ देखिएको छैन केही पनि, नत्र भने चाहिँ चहलपहल हुन्थ्यो यो ठाउँमा।
दरबार दरबार यहाँनिर त मैले दरबार लज भन्ने कोही हो।
दरबार दरबार लज, दरबार हज
लग्जरियस एरिया
देख्न सक्नुहुन्छ। नाइट भिजिट गरिरहेछौँ हामी चाहिँ आज ट्याक्क। ए बालेन शाहले टाइल लाएको टाइल माहे डाइरेक्सन एकदम बिर्सिनु भयो है यहाँ साथीहरू। बस पार्क यता आयो मामा, यता पछाडि हो कि।
अब यतातिर यो उस भयो।
आज चाहिँ हामीले जिन्दगीमा पहिलोपटक यो बेलौती किनेर खाइए।
ल ल हुन्छ
मामा हुनुहुन्छ यहाँ।
किनेको बेलौती
किनेको बेलौती चाहिँ फर्स्ट टाइम खाइयो।
कस्तो रहेछ टेस्ट गरौँ एकचोटि।
जिन्दगीमा फर्स्ट नत्र नि घरतिर त कहिले किनेर खाइँदैन।
तर मिठै रहेछ, राम्रै रहेछ।
सहर बजार भनेको यस्तै मामा। के रे चाइनिज कि के रे यो बेलौती?
मिठो रहेछ। खै के भन्छ,
चाइनिज हो कि थाइल्यान्डको भन्दाखेरि
मिठो रहेछ कि होइन?
मिठो चाहिँ मिठो हुन्छ।
सेउ सेउ जस्तो लाग्यो मलाई त्यहाँ बाहिरपट्टि त।
फुक्से फुक्से टाइपको रहेछ क्या।
औषधि हालेको होला त्यही त है।
अर्ग्यानिक खाइन्छ भने अब यही अर्ग्यानिक भए पनि अब यही हो, जे भए पनि।
त एक्लै चाहिँ मस्त आउने खालको रहेछ भोक लाग्यो है।
एक्लै भएर पुग्दो रहेछ, एउटा नास्ता हुन्छ।
हाम्रो यहाँ सुन्तला नि
यत्रो सुन्तला नै खाइयो, दौडेर आयो भोक लागेर।
मेरो बाहिर खासै खाने बानी छैन कि मामा, बाहिरको खासै खाइँदैन हिँड्दाखेरि क्या।
मामा त मामालाई आज कता आएन भान्जाकोमा यसो भएको, यस्तो भोकले कालेर निले बनाइयो मामालाई बिचरा।
कुन त गोरो मान्छे होइन।
हामी उस्तै उस्तै हम